के हो रे? हुँदैनस् रे? के हेरेको? ओ, तिमी मेरो बन्दी हो। You have to be mine. आज के हेर सबैले? She is mine and she will be mine.
Fucking listen to me, Amit. Can you see the girl standing over there? I really love her, man. We live in a physically growing world. और बड़े होते मैंने एक ही चीज सीखी है, कभी भी लाइफ में अपने त्यही भएर साला म आइरहेको छु मादर।
देखा है पहली बार साजन की आंखों में प्यार। अरे नहीं तो क्या छिपड़े दिखते थे। राजा को रानी से प्यार हुआ, नहीं तो क्या नौकरानी से होना था। बिन पायल के बजे घुंघरू, अबे औरत है या भूत है भूत।
हजुरको नाम के हो?
Anup.
Anup. Okay, I love you Anup.
तपाईँले उहाँलाई प्रपोज गर्नुपर्ने हुन्छ अहिले।
मैले ए फिल्मी तरिकाले नै प्रपोज गरिदिउँ न त, होइन?
जसरी गर्नुहुन्छ अब यो अडियन्सले त न्याय गर्नुहुन्छ होइन, हामी त को हो र।
त्यही माहौलमा छौँ हामी है। ओके, ठिक छ, रेडी हुनुहुन्छ? म त रेडी छु तबला अपनाउनलाई।
अलिकति स्पेस दिउँ, फुलहरू चाहिन्छ।
क्रिएट गरौँ न, होइन?
ओके, माइम गरौँ, माइम गर्दा हुन्छ, माइम गर्दा हुन्छ।
स्योर, यही चिजलाई गरौँ है त। हाई, सुन न, तिम्रो नाम अस्मिता होइन?
हेलो। होइन।
होइन? यता हेर न, अस्मिता होइन?
होइन,
ल, अनि अस्ति भर्खर मैले तिमीलाई बानेश्वरमा देखिरहेको थिएँ।
म बानेश्वरै आएको छैन।
छैन? ज्योति हो क्या?
ज्योति पनि होइन, म अस्मिता पनि होइन।
होइन, खासमा मैले बोल्न मात्र खोजेको हो, होइन? म तिमीलाई तिम्रै घरको साइडमै बस्छु म। तिमी त्यो किराना पसलमा जहिले बिहान दुध लिन आउँछौ नि है, म देखिरहेको हुन्छु कि मेरो घरको झ्यालबाट यस्तो हेर्छु बिहान, तिम्रै लागि म उठ्ने हो कि खासमा। अब के भन्ने थाहा छैन मलाई, होइन? म कामिरहेको छु, हेर न, तिमीलाई एक्सप्रेस गर्नुभन्दा अगाडि। I don't know म कुन आधारले भनौँ, तर यति कुरा चाहिँ हो, म अरू जस्तो अल्लारे होइन। म तिमीलाई ऊ त्यो आकाशको जुन त झारेर ल्याउन सक्दिनँ, तर तिम्रो लागि म सदैव साथमा हुनेछु। म तिमीलाई सधैँ माया गर्छु। Can you be my girl till my last breath? No? के हो रे? हुँदैनस् रे? के हेरेको? ओ, तिमी मेरो बन्दी हो। You have to be mine. आज के हेर सबैले? She is mine and she will be mine. Down. Thank you.
वाह, ग्रेट।
Wow, ताली।
तपाईँ त झन्डै रुनुभयो नि।
होइन।
जिन्दगीमा यसरी कसैले प्रपोज गराएको थिएन क्या?
होइन।
Great performance.
Thank you.
आँखाबाट आँसु आयो तपाईँको, के गरिदिनु
के भन्न चाहनुहुन्छ?
होइन, मेरो आँखा त त्यसै खोलिरहेको छ।
सर?
खै थाहा छैन,
रियल लाइफमा लभ पर्छ क्या हो?
खै हेरौँ,
हजुर हजुर।
स्टोरीले कहाँसम्म साथ दिन्छ।
राम्रो गरिदिएको थियो।
Thank you,
कबिर सिंहको गीत गाउन आउँछ तपाईँलाई?
मलाई अब कबिर सिंहको गीत नगाउँ होला, आउनु त आउँछ, गीत गाउन खासै आउँदैन।
अलिकति ट्राई गर्न चाहनुहुन्छ?
नै नै नै, होइन होइन, गीत नगाऊँ, गीत नगाऊँ।
ट्राई गर्न चाहनुहुन्छ? तपाईँलाई प्रेसर होइन, गीत नगाऊँ। ओके, त्यसमा एकैचोटि फिल्म खेलौँ, अल the best है यहाँहरूलाई।
Thank you.
thank you, thank you so much.
हस्, thank you. हुन्छ, अर्का एक मित्र अत्यन्त ट्यालेन्टको खानी, ट्यालेन्टेड हुनुहुन्छ भन्ने कुरा यहाँ गाईगुई बजारमा हल्ला चल्यो। टिकटक स्टार, अलिकति टिकटकमा त्यति हेर्दिनँ खास होइन, सरी मैले यहाँलाई पहिचान होइन चिन्न सकिनँ भने सरी, किनभने म टिकटकतिर अलिक धेरै भिज्दिनँ।
होइन त्यो केही भएन।
यहाँको परिचय?
मेरो नाम चाहिँ अनिल पौडेल, म चाहिँ बुटवलबाट।
हजुर,
अनि आज भर्खरै अडिसनको लागि आएको। हेरौँ कस्तो हुन्छ अडिसन।
यो फिल्मको नाम नै अनिल पौडेल भयो भने के गर्नुहुन्छ?
ठिक छ नि त, अब युज टु छ त्यही नाममा, अनि त्यहाँभित्र भिज्न चाहिँ अलिक सजिलो हुन्छ जस्तो लाग्छ मलाई।
हजुर,
त्यही नै हो।
सक्नुहुन्छ बवाल गर्न?
बवाल भन्दा नि आफ्नो 100% दिने हो। बवाल चाहिँ अब हेरौँ छ के हुन्छ डेस्टिनीमा।
कोही राम्रो काम गर्नेलाई जहिले पनि साथ सबैको रहन्छ। केही देखाउन चाहनुहुन्छ? तपाईँले खतरा गर्नुहुन्छ भन्ने कुरा आइरहेछ।
तर भन्दा नि मलाई चाहिँ कन्फिडेन्ट अझै त्यो हिन्दी हेरिराख्दाखेरि त्यो हिन्दीमा चाहिँ त्यो आउँछ confidence.
एकजना साथी दिन्छु म, गौतम दासजी, दुईजना राखेर होइन, केही दिनुहोस् न। अलिकति हाम्रो क्यामेरातिर फेस मिलाइदिनु होला होइन। तपाईँले एनिथिङ है, त्यसमा कुनै छैन, सेन्सर छैन होइन, गरे हुन्छ।
Fucking listen to me, Amit. Can you see the girl standing over there? I really love her, man. We live in a physically growing world. और बड़े होते मैंने एक ही चीज़ सीखी है, कभी भी लाइफ में अपने
तपाईँ रिजेक्ट पनि गर्न सक्नुहुन्छ, के भन्नुहुन्छ
नेपालीमा ट्राई गर्छु नि त एकचोटि।
गर्नुहोस् ल।
है त।
Anything please.
Hello,
A acting रहेछ।
किसने टच किया उसको मादर? वही रुख साले मैं आ रहा हूँ।
हो, हेर्नुहोस् अडिसनको मजा नै यही छ।
त्यही भएर साला म आइरहेको छु। कस्तो
एकचोटि लास्ट ट्राई गर्नुहोस्, सबैले हेर्नुहोस् है उहाँलाई। भावी कबिर सिंह।
त्यही भएर साला म आइरहेको छु मादर। बस न, बस न। Fucking listen to me, Amit. Can you see the girl standing over there? We live in a physically growing world. अनि ठुलो हुँदा मैले एउटा चिज मात्र सिकिरहेको छु, यदि लाइफमा आफूसँग केही भयो भने there is one girl who is mostly affected, and for me that's the girl. यदि त्यो केटीलाई केही भयो भने I'll be the most fucking affected. You understand? Fuck off!
Cigarette निकाल, सिगरेट। Fucking listen to Amit. You see girlfriend. दुनियाँमा अर्का एक कलाकार अब थपिँदै हुनुहुन्छ नेपाली फिल्म इन्डस्ट्रीमा, निकै नै ठुलो मिमिक्री आर्टिस्टको रूपमा पनि उहाँलाई उहाँका साथीभाइहरूले भन्ने गर्दछन् र आज हामी त्यो हेर्नेवाला छौँ। यहाँको शुभ परिचय, कहाँबाट आउनुभयो?
मेरो नाम प्रज्वल थापा हो। म बुटोलदेखि आएको।
बुटोलदेखि।
हजुर।
तपाईँ एकदम राम्रो मिमिक्री गर्नुहुन्छ अरे?
हजुर, मैले बलिउड एक्टर्सको मिमिक्री गर्छु।
नेपाली एक्टरहरूको कोही गर्नुहुन्न?
नेपाली एक्टर प्रयास गर्दैछु तर अहिले चाहिँ गर्दैन।
हजुर
त म इन्डियामा बसेर त्यही भएर इन्डियाको धेरै जस्तो म बलिउड एक्टर्सको मिमिक्री गर्छु।
हजुर, कसको गर्न चाहनुहुन्छ सुरुमा?
म नाना पाटेकरको।
ओके,
अब नाना पाटेकरले कसरी बोल्छ भन्दा फेरि फिल्ममा
देखा है पहली बार साजन की आंखों में प्यार। अरे नहीं तो क्या छिपड़े दिखते थे। राजा को रानी से प्यार हुआ, नहीं तो क्या नौकरानी से होना था। बिन पायल के बजे घुंघरू, अबे औरत है या भूत है भूत। कांटा लगा बे तो डेटॉल लगा। सुबह से लेकर शाम तक प्यार करते रहो, ऑफिस कौन तेरे बाप जाएगा। सूरज हुआ मध्यम, शाम ढलने लगा, धरती हिलने लगी। साजना क्या यही प्यार है? अरे प्यार नहीं भूकंप है, भूकंप भाग अच्छा है।
अनि
अब तपाईँले शाहरुख खानको गर्न सक्नुहुन्छ?
हजुर गर्छु। है ना, है ना, मैं तुम्हें बता सकता हूँ दिल से कितना प्यार करता हूँ। I love you, I love you, I love you very very much Naina. मैं आंखें बंद करता हूँ तो तुम्हें देखता हूँ, आंखें खोलता हूँ तो तुम्हें देखना चाहता हूँ। जब तुम यहाँ नहीं होती तो मैं महसूस करता हूँ हर वक्त, हर घड़ी, हर लम्हा मेरी नैना, मेरी नैना को ढूंढती है। इसे प्यार कहूँ पागलपन या मेरी दिल की धड़कन मेरे लिए तो एक ही है। कोही मुझ जैसा प्यार कर ही नहीं सकता कि उसके पास तुम जलेंगे हो नैना। मैं तुम्हें प्यार करूंगा और जिंदगी भर करूंगा और उसके आगे भी करता रहूंगा। I love you very very much Naina.
अब नि यो माहौलमा नि शाहिद कपुर आउनु भएको छ अडिसनको लागि, हेर्नको लागि, भिजिट गर्नको लागि।
हजुर हजुर
अहिले मुम्बईबाट यहाँ आउनु भएको छ होइन?
हजुर।
यो बाइक जाओस् होइन, हामी कुरा गर्नु छ। शाहिद कपुरको सक्नुहुन्छ?
म कबिर सिंहको चाहिँ एउटा डायलग भन्छु कि ट्राई गर्छु।
तपाईँले यो माहौललाई मिलाउनु पर्ने हुन्छ।
हेरौँ, म ट्राई गर्छु है त।
Okay,
ओ uncle, ਤੁਹਾਡਾ ਦਿਮਾਗ ਤੁਹਾਡੇ ਗੇੜੀਆਂ ਵਿੱਚ ਹੈ क्या? ਮੈਂ ਕਹਿੰਦਾ ਸੀ ਮੈਂ ਕੁੜੀਆਂ ਨੂੰ ਪਿਆਰ ਕਰਦਾ ਹੈ, ਇਹ ਬਰਤਾਵ ਤੁਹਾਡਾ ਮੇਰੇ ਨਾਲ। I'm a bloody surgeon, मैं कोई रोड साइड रोमी नहीं है कहाँ। मैं प्रीति से प्यार करता हूँ और करता रहूंगा। और मादर चोद तू चुप रह, चुप रह।
thank you very much, all the best.
Thank you so much, thank you so much.
तपाईँ छानिनु होला। हस्, नयाँ हिरोइनहरूको भिडमा नयाँ सुपरस्टार बन्ने सोचसहित, त्यो सपना बोकेर, त्यो हिम्मत बोकेर, त्यो कन्फिडेन्ट बोकेर आज आउनुभएको छ अर्को एकजना ब्युटिफुल लेडी। अझ यो मास्क खोल्यो भने त झन् अझ राम्रो देखिन्छ होला उहाँलाई।
मिल्छ मास्क खोल्दिनँ।
हेलो, नमस्ते।
हेलो, नमस्ते, तपाईँको पुरा परिचय?
मेरो नाम दिया श्रेष्ठ हो र म चाहिँ एभरेस्ट फिल्म एकाडेमीमा एक्टिङ पढ्दैछु।
हजुर, भनेपछि यहीँ पढ्दै हुनुहुन्छ तपाईँ, यहीँको स्टुडेन्ट हुनुहुन्छ।
हजुर,
कति ब्याचको हो तपाईँ?
सेभेन्थ
सेभेन्थ ब्याचको। पक्कै हिरोइन बन्ने हो?
हो।
हजुर,
हो,
बच्चैदेखि हिरोइन बन्ने चाहना थियो।
बच्चैदेखि भन्नाले पनि अब त्यही हो, अब मेरो एम चाहिँ पहिल्यैबाट चेन्ज भइरहन्थ्यो क्या, कहिले मिस नेपाल, कहिले ब्युटिसियन, कहिले के, अनि अहिले आएर चाहिँ अब एक्टिङ गर्ने हो भनेर भनेपछि अब चाहिँ त्यही हो फिक्स्ड।
कतिको होप छ तपाईँलाई आज म सिलेक्ट हुन्छु भनेर? किनभने लेडिजहरूको सङ्ख्या अलिकति कम नै छ होइन, कम्पिटिसन कम छ।
आज चाहिँ अब मेरो चाहिँ आज फर्स्ट टाइम हो अडिसन, अहिलेसम्म लाइफमा दिएको छैन। सेलेक्ट हुनुभन्दा पनि मोर अफ एक्सपिरियन्स लिनको लागि।
तपाईँ बिलो 20 हो कि?
17, I'm 17 years old.
Just 17।
Yes.
खास फिल्मले खोजे खोजे जस्तो लुक त देखिन्छ जस्तो लाग्छ तपाईँलाई ऐना हेर्दाखेरि?
खै, I don't know.
मलाई प्रपोज गर्न सक्नुहुन्छ?
Why would I?
सक्नुहुन्न?
सक्छु।
सक्नुहुन्छ?
अँ, हजुरको नाम के हो?
Anup.
Anup. Okay, I love you Anup.
Thank you, all the best.
Thank you, thank you so much.
Thank you, thank you. Sir, यहाँको
मेरो विप्लव पौडेल, सिनामङ्गलबाट।
सिनामङ्गलबाट आउनुभयो।
हजुर, चिन्यो हामीले अब चाहिँ।
बल्ल चिन्यो, बल्ल चिन्यो, हाम्रैतिरको मान्छे हुनुहुँदो रहेछ।
हजुर,
मैले कस्तो नचिनेको यहाँलाई। के छ, कसरी चाहिँ यो फिल्मको एक्टर बन्ने चाहिँ यहाँलाई उ भयो?
काइन्ड अफ कस्तो छ भने यो एक्टिङ पेस लाइन चाहिँ सानैबाट त्यो जुन एउटा हुन्छ नि रहर भूत हुन्छ नि भित्रैबाट, सानैबाट थियो। अनि जिन्दगीमा केही गर्दिनँ, एक्टर चाहिँ हुन्छु भन्ने थियो कि। एउटा सानो इक्जाम्पल छ कि मेरो चाहिँ, एक्जाममा जुन क्लासमा एसे लेखिन्थ्यो नि, यो एम भनेर सब डक्टर इन्जिनियर लेख्थ्यो, अनि म त सधैँ I want to be an actor भन्थ्यो, सधैँ मेरो मार्क्स काटिन्थ्यो कि।
वा,
म बन्थेँ नि त, तर उनीहरूलाई चाहिँ डक्टर इन्जिनियरै बन्नुपर्छ भन्ने थियो कि सरहरूलाई। प्यासन थियो सानैदेखि, भूत छ, हेरौँ।
तपाईँको के छ?
मेरो पनि प्यासनै हो, सानैदेखि होइन, मतलब अहिले सानै प्यासनै हो मेरो पनि।
प्यासन नै हो। र हिरोइनको रोलको लागि उहाँ आउनु भएको छ। कियारा अडवाणीको फ्यान हो तपाईँ?
मनपर्छ, क्युट लाग्छ।
क्युट लाग्छ?
हजुर, एकदम।
तपाईँ पनि क्युट अनुहार हेरौँ न त्यसो भए। यहाँको नाम?
हिना नगरकोटी।
हिना नगरकोटी।
हजुर।
के छ पुरानो के एक्सपिरियन्स छ या चाहिँ?
हजुर, म थिएटर गर्दैछु, लगभग 3 वर्ष भइसक्यो र एक्टर स्टुडियोबाट एक्टिङ गर्न थालेको 3 वर्ष भयो।
हजुर, 3 वर्ष भयो भनेपछि तपाईँको सम्भावना त बलियो पो देखिरहेछौँ हामी।
हजुर। कम्पिटिसन हाई छ, यत्रो धेरै हुनुहुन्छ, अब let's see.
Confident level राम्रो हुनु पऱ्यो नि त।
कन्फिडेन्ट त अभियसली छ, कन्फिडेन्ट नभएको भए यत्रो भिडमा आउँदैन थियो होला होइन।
हजुर
सर्ट लिस्टेड हुनु नै ठुलो कुरा हो।
हजुर
अब हेरौँ, let's see.
हजुर
अडिसन आफ्नो बेस्ट दिन्छु भन्ने चाहिँ छ। अहिलेसम्म चाहिँ ठिकै छ, अब स्क्रिप्ट एकचोटि हातमा परोस् के हुन्छ।
हजुर। अर्जुन रेड्डीको हामीले भाषा पनि बुझ्दैनौँ होइन, गीत पनि बुझ्दैनौँ होइन, तर कबिर सिंहको हामी गीत बुझ्छौँ।
हजुर हजुर हजुर।
तपाईँलाई गीत आउँछ?
गीतमा म एकदमै नराम्रो छु गीत भन्ने कुरामा। सो अर्जुन कपुर पनि मैले राम्ररी हेर्न त हेरेको छैन, अर्जुन रेड्डी चाहिँ हेरेको हो।
हजुर हजुर। कबिर सिंह, कबिर सिंह, तपाईँ मिस्टेक हुनुभयो, सच्याइदिएँ मैले।
हजुर, कबिर, सरी कबिर सिंह, सरी कबिर सिंह। हजुर हजुर हजुर, thank you.
मलाई प्रपोज गर्न सक्नुहुन्छ क्यामेराको अगाडि?
प्रपोज गर्न अहिलेसम्म त गरेको त छैन, प्रपोजै गर्नुपर्ने हो त्यो बाहेक अरू केही गर्न नपाएँ।
अँ, अब फिल्म त लभ स्टोरी फिल्म हो नि,
लभ अभियसली। म सक्दिनँ होला सायद क्यामेराको अगाडि प्रपोज।
बोयफ्रेन्ड रिसाउँछ भनेर हो क्या?
होइन, म छैन नि मेरो friend.
Okay, all the best, all the best, thank you very much, thank you.
Thank you, thank you so much, thank you, thank you.
र कतिपटक हेर्नु भएको छ फिल्म तपाईँले अर्जुन रेड्डीको?
अर्जुन रेड्डी त मैले एकचोटि मात्रै हेरेको छु, कबिर सिंह चाहिँ चारचोटि हेरेको
बेस्ट डायलग कुन याद छ तपाईँलाई?
छु। त्यस्तो हुँदैन।
छैन, याद छैन। र यता हुनुहुन्छ अर्को, कहाँबाट आउनुभयो तपाईँ? मास्क खोलिदिनुहोस् न टक्क, हाम्रो दर्शकहरूले पनि यो मान्छे चाहिँ ठिक छ भन्ने अझ सजेसन दिनु होला। तपाईँलाई लाग्छ भने है कमेन्ट गर्नु होला। उहाँको यो लुक हेरेर हेर्नुहोस् त, दारी पनि पाल्नु भएको छ र टप पनि लगाउनु भएको छ। कतिको?
यो दारी चाहिँ अब मेरो नेचुरलै हो, सबै यो मनपर्ने भएर पालेको खास भन्दा त होइन।
हजुर हजुर
फिल्मको लागि त अब भर्खरै थाहा भएर हो।
हजुर।
त्यही हो, अब यसको एकचोटि अब हेरौँ न, अब यसो के के रहेछ भनेर अडिसनमा। अब योभन्दा पहिला मैले यो गरेको त छैन खासै यस्तो रोल, त्यही पनि अब यसमा चाहिँ बेस्ट दिने हो।
यो फिल्मको गीत तपाईँलाई थाहा छ? यसको यो जुन रिमेक बन्यो नि बलिउडमा कबिर सिंहको गीत तपाईँलाई आउँछ?
यसको गीत त आउनु त्यो लामो छ गीत, गीत त आउनु।
आउँदैन। हजुर हजुर। नेपाली फिल्म कतिको हेर्नुहुन्छ?
नेपाली ठिकै ठिकै।
ठिकै ठिकै हेर्नुहुन्छ। अल the best तपाईँलाई। धन्यवाद। र अन्य साथीभाइहरू हुन्छ, यहाँ पनि हुन्छ अर्को हाम्रो कबिर सिंह बन्न आउनु भएको छ। नेपालीमा चाहिँ कुन नाम राख्दा बेटर हुन्छ होला, के सजेस्ट गर्न चाहनुहुन्छ यो फिल्मको होइन? एउटा बोल्ड नाम
नेपालीमा सर अब मेरै आफ्नै नाम राख्दा राम्रो होला जस्तो भुवन तिवारी।
भन्नुहोस् त, तपाईँको नाम? भुवन तिवारी। वाह, भुवन तिवारी।
हजुर, अलिक डर लाग्दो नाम देखियो।
हो, तिवारी भनेपछि अलिकति डर लाग्दो पनि देख्यो होइन, बोल्ड नाम कास्ट छ नि त तिवारी भनेपछि।
हजुर हजुर सर।
के छ प्रायर एक्सपिरियन्सहरू केही छ?
मैले चाहिँ सर अब आफ्नै त्यो यसो त्यो कमेडी टाइपको त्यो भिडियोहरू पनि चाहिँ बनाइरहेको हुन्छु फेसबुकतिर, युट्युबतिर। तपाईँहरूले नि यसो देखिराख्नु भयो होला त्यो हजुरआमा नातिहरू भएर खेलेको पब्जी भिडियोहरू, पब्जी त्यो गेम खेलेको, त्यो चाहिँ मैले नै हो बनाएको। त्यस्तै त्यस्तै भिडियोहरू हालेर आउँछु सर।
एउटा दिनुहोस् न हाम्रो केही दर्शकहरूलाई, तपाईँको पनि हेरिहालौँ यहीँ होइन, केही कुनै एक्ट दिनुहोस् न, पर्फर्मेन्स दिनु मिल्छ भने एउटा कुनै।
भन्नाले अब यसरी झ्याप्प भन्दाखेरि त फेरि के
तपाईँसँग अलरेडी त भइरहेका चिजहरू केही दिए हुन्छ नि,
हो नि त सर, म त अघि के भनौँ के भनौँ जस्तो भयो। यही दिँदा हुन्छ, यही अहिलेको यहाँको यहाँको त्यो नदिएको क्या, यहीँको सरहरूले हामीलाई दिनु भएको यो बोल्नुहोस् भनेर।
नर्भस हजुर यहाँको। हजुर हजुर ठिक छ, धन्यवाद, Thank you.
धन्यवाद सर।
र अर्को हुनुहुन्छ, हेर्नुहोस् ठ्याक्कै चस्मा पनि त्यस्तै त्यस्तै लाउनु भएको छ। यो name please?
Gautam Das.
Gautam?
Das.
Gautam Das.
हजुर।
यदि यो फिल्मको नाम गौतम दास नै भयो भने के गर्नुहुन्छ?
पर्फेक्ट।
पर्फेक्ट। म छानिन्छु भन्ने विश्वस्त हुनुहुन्छ तपाईँ?
या सर, हजुर।
कपाल दारी चस्मा हेर्दा त तपाईँ एकदम ह्यान्डसम देखिनु भएको छ।
Thank you, thank you.
के छ एक्सपिरियन्सहरू, पुरानो एक्सपिरियन्सहरू तपाईँको?
एक्सपिरियन्स त खासमा त्यही खासै केही थिएन, जस्ट त्यो हेरेको थियो मुभीहरू, अनि त्यही हो, त्यसबाट
हजुर। टिकटक कतिको बनाउनुहुन्छ?
टिकटक म खासै कहिले बनाउँदिनँ, जस्ट दाइको टिकटकबाट कहिले काहीँ बनाउँछु।
तपाईँलाई यो वर्ल्ड के सिनेमाबाट नि होइन कुनै बेस्ट डायलग भन्नु पऱ्यो भने चाहिँ याद भएको डायलगहरू कुनै छ फिल्मको? एउटा डायलग हाम्रो क्यामेरामा हेरेर।
ज़िंदगी में एक ऐसा वक्त आता है ना, तो आदमी की इंसान तो इंसान के अंदर से भीतर से आवाज़ आता है, उस वक्त आदमी को समझ जाना चाहिए, नहीं तो इंसान खलास।
अलि अलि एग्रेसिभ पाराको दिनुहोस् न है। फोन ल्याउनुहोस्, म समाइदिन्छु तपाईँको।
लाइफमा यस्तो एकपल्ट टाइम आउँछ होइन, जब मान्छेको भित्रबाट आवाज आउँछ कि त्यो टाइम मान्छेलाई होइन बुझ्छ, सतर्क भइसक्नुपर्छ कि, नत्र मान्छे खलास माथि जान्छ।
हिन्दीमा एउटा अहिले हामी नेपालीमै गरौँ विशेष गरी चाहिँ होइन, किनभने हामी नेपाली फिल्मको प्रमोटरहरू हो होइन, हिन्दी फिल्म हाम्रो किताब हो, हामी पढ्छौँ त्यसलाई होइन, अझै यहाँ किनभने हाम्रो नेपाली अडियन्सले यो हेरिराख्नु भएको छ।
त्यो कबिर सिंह हुन्छ। I am not able to call sir, not a murder to hand play. I am not able to call sir, not a murder to hand play. Call sir मैं कॉलेज छोड़ के चले जाता। मेरे मुझको मुझे चुप रहने का आदत नहीं सर, आदत नहीं है सर। चुप रहना बल्कि फील्ड पे ही नहीं, ज़िंदगी में आदत बन जाता है। सो मैं चुप नहीं रह सकता sir.
Thank you very much, all the best. तपाईँ छानिन सक्ने सम्भावना प्रबल छ।
खासमा एक्टिङ क्लासमा कहिले ल्याएको थिएँ त्यो।
All the best. स्वागत गर्न चाहन्छु।
हजुर नमस्ते।
फेस देखाइदिनु मिल्छ?
होइन, कोरोना लाग्छ।
हाम्रो अडियन्सहरूले हेर्न चाहनुहुन्छ नि तपाईँलाई, यो फिल्मको हिरोइन त उहाँ हुनसक्छ है भनेर कमेन्ट गर्न सक्नुहुन्छ।
फिक्स छैन नि त को हो भनेर।
होइन, भविष्य त कसले देखाएको छ र होइन त?
हजुर भन्नु न।
तपाईँको नाम पुरा?
मेरो नाम बिना धमला हावा हो।
हजुर।
एज 22 अनि हाइट चाहिँ 5'2 हो।
हजुर। पहिला केही एक्टिङहरू गर्नुभएको थियो?
पहिला केही त्यस्तो एक्टिङ गरेको छैन, यही नै फर्स्ट हो।
हजुर, फर्स्ट हो।
अनि फर्स्ट एक्सपिरियन्स गर्न आएको कस्तो हुँदो रहेछ भनेर।
हस्, अल the best यहाँलाई, किनभने यहाँ लेडिजहरूको कमी छ, सायद थोरैबाटै अझै बढी सम्भावना हुन्छ।
हजुर thank you. 1-2 दिन अगाडि भइसक्यो अरे अरू चाहिँ लेडिजहरूको, आज पनि कमै आउनु भएको छ तर।
हजुर हजुर। र यता एकदम एसएलसीको एक्जाम दिए जसरी पुरा पढेर पुरा डाइलग घोकिराख्नु भएको छ।
हजुर हजुर, पछाडि मेरो आशिष सापकोटा दाइ।
यहाँको नाम? यो फिल्मको नाम आशिष सापकोटा भयो भने के गर्नुहुन्छ तपाईँ?
मलाई त आनन्द, तर नाम सुन्दा मजा आउँदैन नि।
मजा आउँदैन?
अर्जुन रेड्डी आनन्द आशिष साप हुन त आफूलाई त आनन्दै लाग्छ होइन, आशिष सापकोटा सुन्दा होइन।
हजुर
अब हेरौँ त्यो त अब यहाँ टिमले के राख्नुहुन्छ।
हजुर। यता अर्को सर हुनुहुन्छ। सर, यहाँको नाम?
सुरज तिवारी।
सुरज तिवारी। यो फिल्मको नाम सुरज तिवारी भयो भने के गर्नुहुन्छ?
तपाईँलाई मैले पहिला लड्डु खुवाउँछु।
मलाई यसो हेर्दाखेरि होइन एकदम गुड लुकिङ लागिरहेछ तपाईँ।
हजुर।
कृपया मिल्छ भने अन्यथा नमानिकन हाम्रो दर्शकहरूलाई तपाईँको फेस देखाइदिनु होला राम्रोसँग। वाह, यही फिल्मको लागि भनेर दाढी पाल्नु भएको हो?
होइन, यो पहिल्यैदेखि नै
एक्सपिरियन्स के छ तपाईँहरूको पहिलाको?
एक्सपिरियन्स खै त्यस्तो चाहिँ खासै छैन, अब जस बटुलर भनेरै
छैन। कति लामो स्क्रिप्ट दिएको छ आजले?
लामो खासै ठिकै छ।
ठिकै छ, अलिकति दिनुहुन्छ हामीलाई?
होइन, यो
थोरै, एक लाइन मात्र, धेरै पर्दैन, जस्ट टिजर मात्र।
टिचर मात्रै दिउँ।
जस्ट टिजर मात्र दिनुहोस् न।
कस्तो ठिकै छ। हाम्रो घर पहिला पहाडमा थियो, हामी गरिब थियौँ। गरिबीकै कारणले गर्दा हामी साउको गोठालो गरेर बस्थ्यौँ। त्यसै लगाते हाम्रो गाउँमा ठुलो पहिरो पनि आयो। मानौँ पहाडमा पहाडै खसे जस्तो भयो। त्यसपछि हामीलाई गाउँ बस्न अलि अप्ठ्यारो भयो, फेरि पहिरो आएर मरिन्छ कि भन्ने लाग्यो। त्यसपछि हामी फेरि घर परिवार तराईतिर लाग्यौँ। गाउँमा खासै राम्रो घर थिएन, साउको गोठमा बस्नु पर्थ्यो, आमा बुवाले ज्यालादारी गर्नु पर्थ्यो। त्यसपछि त्यस्तो भइसकेपछि हामी सरी
तपाईँले यो स्क्रिप्टभन्दा बाहिरको पढ्नुभयो जस्तो लाग्यो मलाई, होइन?
हजुर, एकदम एकदम।
तपाईँ एकदम क्लेभर हुनुहुँदो रहेछ। All the best.
हस्, thank you.
पक्कै पनि तपाईँहरूकै नाममा फिल्म बनोस्।
अब यो सबै पार्ट त भन्दिनँ, जस यसको केही।
एनिथिङ तपाईँलाई के मन लाग्छ?
म तराई आएर भूमिको आन्दोलन गरेको पनि 7 वर्ष भइसक्यो। मलाई त्यति धेरै ठुलो कुरा केही चाहिएका छैन सर। मलाई सरकार देऊ पैसा देऊ मैले भनेको छैन। केवल गरी खानको लागि एउटा जमिनको टुक्रो भए पुग्छ, त्यही पनि सुन्ने यहाँ कोही छैन। भन्दा आँखाबाट आँसु आउँछ सर, तर हाम्रो आँसु सुनिदिने हेरिदिने को छन् र यहाँ? हस् दाइ, thank you.
तर कबिर सिंहले त माया खोजिरहेको छ नि, तपाईँले त भूमि माग्नुभयो।
भूमि दाइ, हाम्रो यहाँ स्क्रिप्टमा हाम्रो सरले जे दिनुभएको छ नि, अब स्क्रिप्टमा त यही छ नि त दाइ, त्यही भएर अब हस् दाइ, thank you.
All the best. कहाँबाट आउनुभयो?
म चाहिँ गङ्गापुरबाट।
हो, तपाईँको त दारी जुङ्गा रहेछ नि, फिल्मले त दारी जुङ्गा माग्छ होला नि।
हजुर। म चाहिँ यस्तो हो, अब म चाहिँ अहिले I'm in relationship with acting होइन,
हजुर हजुर, ए अँ, म त अर्कै सोचिरहेको। हजुर,
अनि त्यही भएर चाहिँ अब मेन रोलको लागि नभए पनि अरू सपोर्टिङ रोलहरूको लागि जस्तो क्यारेक्टर भए पनि अब एक्टिङमा एउटा प्यासन भएपछि जुन रोल पनि प्ले गर्न सकिन्छ भनेर म आएको छु यहाँ। अब के हुन्छ हेरौँ, अडिसन होपफुली राम्रै जान्छ होला।
खासमा एक्टर बन्ने मान्छे उहाँ नै हो जसले कुनै एक्सपेक्टेसन राख्नु भएको छैन। यदि तपाईँहरू कुनै पनि फिल्मको अडिसनमा जान चाहनुहुन्छ भने त्यहाँ एज लिमिट हुँदैन, त्यहाँ एक्सपिरियन्स पनि हुँदैन, त्यहाँ केही चिज हुँदैन। त्यही भएर त प्रेममा, युद्धमा अनि फिल्म लाइनमा जे पनि जायज हुन्छ, त्यसैले भनिएको होइन। त अल the best.
Thank you दाइ।
तपाईँलाई फेरि पनि हामी भविष्यमा एउटा कलाकारको रूपमा देख्न पाउनेछौँ, यो मेरो बाचा भयो।